स्टार्टिङको निखिलको फाइट चाहिँ मलाई
रुनी चाहिँ धेरै रहेछ, कतिको रुनुभयो हेर्दाखेरि?
क्लाइमेक्स पार्टमा आएको जुन सेन्टिमेन्ट, बच्चाको कुशाग्रको फर्स्ट डेब्यू मुभीले असाध्यै राम्रो काम गरे होइन, किन सुरुको सुटिङको पिरियडमा पनि निखिलले धेरै तारिफ कुशाग्रले असाध्यै राम्रो काम गरिरहेको छ भनेर।
सबैभन्दा मन
त्यसले गर्दा बच्चाको पार्ट बच्चा देखिसकेपछि बच्चा रोएपछि मन नरुने कसको होला? उहाँले पनि समय मिलेको टाइममा गराउनुहुन्छ, बाँकी अब अलिअलि मैले पनि गराउँछु।
गरे पनि अभिनय गर्दा गर्दै पनि छुने चिजले छुन्छ, किनभने एउटा ह्युमन साइकोलोजी जुन चिजले छुन्छ, एक्ट गर्दाखेरि नै त्यो फिल हुन्छ। र हामीले भनेकै थियौँ एक्सन मुभी भए पनि एक्सनहरू कम छ, जति जरुरत छ त्यति मात्रै हामीले दिने कोसिस गरेका छौँ। तर निखिल उप्रेती भएको कारणले अलिकति फ्री नै पर्ने बाध्यता पनि छ।
मलाई पनि इमोसन भएको छ, म अहिले पनि त्यो बाहिर निस्किनु भएको छैन, त्यही कारणले चाहिँ फ्यामिलीको रेस्पोन्स पनि, फ्यामिलीहरू पनि रुइराख्नु भएको थियो अनि आँखा रसाएको देखेर।
यसको कन्टेन्ट मन पऱ्यो मलाई। अनि आर्टिस्टहरूको दुई चारजना आर्टिस्टको पर्फर्मेन्स एकदम राम्रो छ। साँच्चै नै यो कन्टेन्टले चाहिँ दर्शकलाई रिलेट गर्छ जस्तो मलाई लाग्छ। मेरो विचार हो, तर मेरो विचार सही हुन्छ भन्ने पनि छैन, तर एज अ अडियन्स मैले भन्नुपर्दा चाहिँ दर्शकहरूलाई, म पनि दर्शक बनेर चलचित्र हेरेको थिएँ। सो मलाई पनि कता कता मन छोयो, कति ठाउँमा म भावुक भएँ, कति ठाउँमा आँसु पनि आयो। सो यो समसामयिक विषयवस्तु भएको हुनाले यो हाम्रो घर घरकै कहानी हो, त्यसले गर्दाखेरि पक्कै पनि सम्पूर्ण चाहिँ दर्शकहरूलाई यो कथावस्तुले रिलेट गर्छ जस्तो मलाई लाग्छ।
यो फिल्म राम्रो छ, राम्रै होस् भन्ने सोचिरहेको छु, राम्रै हुन्छ, एक्सन पनि छ, राम्रै हुन्छ।
सुटिङमा म थिएँ होइन, तर आज प्याकेजमा हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो। एउटा एक्सन त छँदैछ निखिलजीको फिल्ममा, त्यो त हुन्छ नै होइन, तर एउटा पारिवारिक एउटा सम्बन्ध, माया, प्रेम, त्यसपछि विभिन्न परिस्थिति, समग्रमा एउटा प्याकेजमा फिल्म बनेको फिल गरेको छु मैले।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो होइन, बवाल छ।
भयो।
फिल्म कस्तो लाग्यो हजुर?
होइन, के हुने? हामी त
अस्ति पनि राजा रानीमा पनि यस्तै भयो।
के हुने?
सो छ।
घटना घटना।
फिल्म कस्तो लाग्यो हजुर?
ओ घटना के छ?
दाइ कस्तो लाग्यो फिल्म?
क्या हो? कस्तो लाग्यो घटनाक्रम?
फिल्म कस्तो लाग्यो दाइ?
राम्रो छ।
कस्तो लाग्यो फिल्म दाइ? कस्तो लाग्यो? घटना घटना घटना। Thank you. कस्तो लाग्यो दाइ फिल्म?
एकदमै राम्रो, सुपर हिट।
दाइ, आफ्नै तपाईँलाई कस्तो लाग्यो आफूलाई?
राम्रो लाग्यो, स्विट सर्ट।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
तपाईँलाई?
दाइलाई कस्तो लाग्यो फिल्म?
ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
निखिलको अरू फिल्मभन्दा राम्रो छ।
दाइ कस्तो लाग्यो दाइ?
घटना घटना हँसायो।
दाइलाई कस्तो लाग्यो रमेश दाइलाई?
ए, राम्रो छ, राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो?
अलिक धेरै ग्यापपछि निखिलको राम्रो फिल्म हेरेँ मैले, राम्रो लाग्यो।
आफ्नोभन्दा राम्रो कि धेरै राम्रो?
त्यो जर्ना फरक हो, यो फरक छ, तर जुन विषयवस्तु उठाइएछ जहाँसम्म मन लाग्छ त्यो अडियन्सहरूले इन्जोय गर्नुहुन्छ अनि धेरै राम्रो छ, राम्रो लाग्यो मलाई। जहाँसम्म मन लाग्छ दर्शकहरूको मन जित्न सफल हुन्छ होला।
मेन चाहिँ फिल्ममा मन परेको पार्ट चाहिँ दाइलाई के लाग्यो?
यसको कन्टेन्ट मन पऱ्यो मलाई।
हजुर।
अनि आर्टिस्टहरूको दुई चारजना आर्टिस्टको पर्फर्मेन्स एकदम राम्रो छ। साँच्चै नै यो कन्टेन्टले चाहिँ दर्शकलाई रिलेट गर्छ जस्तो मलाई लाग्छ। मेरो विचार हो, तर मैले मेरो विचार सही हुन्छ भन्ने पनि छैन, तर एज अ अडियन्स मैले भन्नुपर्दा चाहिँ दर्शकहरूलाई, म पनि दर्शक बनेर चलचित्र हेरेको थिएँ। सो मलाई पनि कता कता मन छोयो, कति ठाउँमा म भावुक भएँ, कति ठाउँमा आँसु पनि आयो। सो यो समसामयिक विषयवस्तु भएको हुनाले यो हाम्रो घर घरकै कहानी हो, त्यसले गर्दाखेरि पक्कै पनि सम्पूर्ण चाहिँ दर्शकहरूलाई यो कथावस्तुले रिलेट गर्छ जस्तो मलाई लाग्छ।
जस्तो दाइलाई जस्तो निखिल दाई चाहिँ अब एक्सनमा एकदमै धेरै हुनुहुन्छ होइन सबै फिल्महरूमा, यसमा चाहिँ एक्सन कस्तो लाग्यो दाइलाई?
मैले एक्सनलाई प्राथमिकता दिइनँ, मैले धेरै पछि निखिलको राम्रो फिल्म हेरेँ भने यसको अर्थ तपाईँहरूले बुझ्नुहोस् कि समष्टिगतमा यो चाहिँ कसरी बुझ्नुपर्छ भने एक्सन मात्रै इम्पोर्टेन्ट होइन, त्यसले गर्दा फिल्ममा कथा चाहिन्छ, कन्टेन्ट नै स्ट्रङ हो, कन्टेन्ट नै हिरो हो, यसको कन्टेन्ट हिरो छ, जसलाई चाहिँ निखिलले राम्रोसँग पोर्ट्रे गरेको छ। नयाँ केटी हुनुहुन्छ उहाँ सारा, उसले राम्रो अभिनय गर्नुभएको छ। त्यही हो मैले मेरो देखाइ, मेरो बुझाइ। Thank you.
Thank you.
Gopal दाई, एकजना वितरकको हिसाबले हेर्दाखेरि तपाईँ
हेलो कुशाग्र, के छ?
कस्तो लाग्यो तिमीलाई फिल्म? आफ्नो
कस्तो लाग्यो आफ्नो फिल्म?
यो फिल्म राम्रो छ, राम्रै होस् भन्ने सोचिरहेको छु, राम्रै हुन्छ, एक्सन पनि छ, राम्रो हुन्छ।
अनि आफूलाई चाहिँ आफ्नो रोल कस्तो लाग्यो त?
राम्रो लाग्यो, त्यो धेरै गरेको मेहनत हेर्दाखेरि राम्रो देखिँदो रहेछ।
आज तिमी ड्याडीसँग, आफ्नो ड्याडीसँग फिल्म हेर्दैछौ?
आफ्नो फिल्म हेर्दाखेरि अलिकति राम्रो लाग्यो। यो मेरो आफ्नै फर्स्ट फिचर फिल्म हो, यो मैले फर्स्टमै गरेँ फुल मुभी हो। पहिला सर्ट मुभी पनि गरेँ, पहिला म सर्ट मुभीहरूमा गर्थेँ, त्योभन्दा नि पहिला म म्युजिक भिडियोमा गर्थेँ, म्युजिक भिडियोभन्दा पहिला विज्ञापनमा गर्थेँ, विज्ञापनपछि म्युजिक भिडियोमा गएँ, त्यो पछि सर्ट मुभीमा ओमाई म्यानमा खेलेँ, ओमाई म्यानमा राम्रो गरेर म लम्फूमा खेलेँ। अनि
रुनु भयो कि रुनु भएन फिल्म हेरिरहँदाखेरि?
मेरो बाबाले हिमाल अङ्कलले चिन्छ कि हिमाल अङ्कलले मलाई सेलेक्ट गर्नुभयो।
बाबा यता छ है, बाबा यता छ।
सबै छोरासँगै बसेर फिल्म हेर्नुभयो, कस्तो लाग्यो छोराको एक्टिङ?
होइन, मेरो त आँखा पनि रसायो घरिघरि, सुटिङमा म थिएँ होइन, तर आज प्याकेजमा हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो। एउटा एक्सन त छँदैछ निखिलजीको फिल्ममा, त्यो त हुन्छ नै होइन, तर एउटा पारिवारिक एउटा सम्बन्ध, माया, प्रेम, त्यसपछि विभिन्न परिस्थिति, समग्रमा एउटा प्याकेजमा फिल्म बनेको फिल गरेको छु मैले।
अनि घरमा चाहिँ छोराले कतिको एक्टिङ?
होइन, ऊ यस्तै छ, ऊ यस्तै
अब निरन्तरता पाउने कतिको?
होइन, उसले यसपछि बाँकी दुईवटा फिल्म गरिसक्यो, कोहलपुर एक्सप्रेस र लम्फू भन्ने फिल्म गरेको छ, त्यो पनि आउँदैछ, राम्रो गरेको छ। बिस्तारै यो फिल्म फर्स्ट भए पनि उसले राम्रो गरेको छ, भविष्यमा अझ सुधारिन्छ भन्ने अपेक्षा छ।
कलाकारको रूपमा नै सीमित हुन्छ कि अब केही वर्षपछि नायकको रूपमा पनि हामीले देख्न पाउँछ पछि
होइन, ऊ पढ्दैछ त भर्खर। त्यो त आजभन्दा 15 वर्ष पछाडिको कुरो, जे पनि हुनसक्छ, त्यो भविष्यको कुरा अहिले भन्न सकिँदैन।
पिंजडा ब्याक अगेन 15मा चाहिँ हुन्छ कि?
त्यति बेला भइरहेको नि हिरो हुनसक्छ, निखिलजी हजुरबाको रोलमा आउनु होला त्यति बेला।
ओके।
सञ्चिता दिदी, कस्तो लाग्यो?
सञ्चिता दिदी, कस्तो लाग्यो
राम्रो लाग्यो।
साराजी कस्तो लाग्यो?
एक्सन छ फिल्ममा, एक्सन पार्ट असाध्यै राम्रो लाग्यो। धेरै पछि सामाजिक बनेको चलचित्र हेर्दा असाध्यै राम्रो लाग्यो।
भन्नै सक्नु
स्टार्टिङको निखिलको फाइट चाहिँ मलाई
रुनु चाहिँ धेरै रहेछ, कतिको रुनुभयो हेर्दाखेरि?
क्लाइमेक्स पार्टमा आएको जुन सेन्टिमेन्ट बच्चाको कुशाग्रको फर्स्ट डेब्यू मुभीले असाध्यै राम्रो काम गरे होइन, किन सुरुको सुटिङको पिरियडमा पनि निखिलले धेरै तारिफ गर्नुभयो, कुशाग्रले असाध्यै राम्रो काम गरेको छ भनेर।
सबैभन्दा मन
त्यसले गर्दा बच्चाको पार्ट बच्चा देखिसकेपछि बच्चा रोएपछि मन नरुने कसको होला?
फेरि घरको कुराकानी गर्ने हो भने यहाँभित्र अलि माया, श्रीमतीलाई माया बढ्ने गर्नुभएको छ, त्योभन्दा बढी हुन्छ कि कतिको हुन्छ?
माया गरेन भने त घरमा म एक्सन गरिहाल्छु नि।
जस्तो दिदीलाई होइन, अब एक्सन मुभीमा निखिल दाइले गरिरहनु भएको थियो होइन, तर यो मुभीमा चाहिँ अब स्टोरी पनि अघि प्रतिक्रियाहरू पनि आएको छ होइन, त्यो हिसाबले गर्दाखेरि स्टोरी वाइज चाहिँ कस्तो लाग्यो यो मुभी?
स्टोरी राम्रो छ। धेरै पछि मैले अघि पनि भनिहालेँ नि, सामाजिक कथावस्तुलाई लिएर बनेको चलचित्र धेरै पछि हेर्न पाइयो, असाध्यै खुसीको कुरा हो यो। अनि एक्सन सँगसँगै निखिलले गरेको पर्फर्मेन्स पनि जो सोसियल ड्रामामा उसले गरेको छ त्यो पनि मलाई मन पर्यो। अब बच्चाको पार्ट त मैले धेरै
निखिल र संचिताको छोरालाई नै राखे भए नि हुन्थ्यो होला नि।
मेरो छोरा चाहिँ फिल्म खेल्ने त्यति अहिलेसम्म इन्ट्रेस्ट देखाइसकेको छैन होइन। कुशाग्रले जे गरेको छ डेब्यू मुभी उसको, उसले गरेको काम असाध्यै तारिफ योग्य छ।
अब कथाले माग्यो भने हामीले निखिल दाई र सञ्चिता दिदीको छोरालाई चाहिँ हामीले देख्छौँ कि देख्दैनौँ?
त्यसको लागि चाहिँ अथरले इच्छा गर्नुपर्छ, मेरो छोराले इच्छा गर्नुपर्छ, हामीले मात्रै गरौँ भनेर हुँदैन। अब कुशाग्रको आफ्नो इच्छा थियो, त्यसले गर्दा फिल्ममा आयो।
एउटा पारिवारिक रगत छ नि त, फिल्मको पारिवारिक रगत पनि छ नि त,
त्यो केही न केही गुण चाहिँ आउँदो रहेछ बच्चामा।
आउन थालेको छ कि छैन? आउन थालेको छ कि छैन?
फिल्मको लागि चाहिँ खासै अब त्यस्तो प्लानिङ केही छैन, अब हेरौँ उसको।
जस्तो लाग्छ निखिल जस्तै गरेर एक्सनमै डेब्यू गरेर सोचेको जस्तो लाग्यो।
एक्सन चाहिँ अब जिम्नास्टिकहरू पार्कर राम्रो गरिरहेको छ, ट्रेनिङ पनि गरिरहेको छ, तर त्यो मुभीको लागि चाहिँ होइन।
निखिल दाइले नै गराउनुहुन्छ कि कसले? घरमै निखिल दाइले गराउनुहुन्छ कि
उहाँले पनि समय मिलेको टाइममा गराउनुहुन्छ, बाँकी अब अलिअलि मैले पनि गराउँछु। हस्, thank you so much.
Okay, thank you, thank you.
Thank you, thank you.
मन छोएर मन जित्ने जुन कोसिस थियो सायद जितेला भन्ने आशावादी छु।
तर अहिले बढी चाहिँ एक्सन प्लस रुने कुरा पनि बढी मन पराइयो अरे साराजीको एक्टिङको कुराले गर्दाखेरि निकै रुवायो भन्ने कुरा आयो। तपाईँ आफू मुभी हेर्दाखेरि कतिको आँखा रसायो?
छुन्छ, मन छुन्छ, किनभने हामीले अभिनय नै गर्दै गरे पनि अभिनय गर्दा गर्दै पनि छुने चिजले छुन्छ, किनभने ह्युमन साइकोलोजी हो, जुन चिजले छुन्छ एक्ट गर्दाखेरि नै त्यो फिल हुन्छ। र हामीले भनेकै थियौँ एक्सन मुभी भए पनि एक्सनहरू कम छ, जति जरुरत छ त्यति मात्रै हामीले दिने कोसिस गरेका छौँ। तर निखिल उप्रेती भएको कारणले अलिकति फ्री नै पर्ने बाध्यता पनि छ होइन, र त्यसलाई पनि हामीले कमी चाहिँ गरेका छैनौँ। तर हाम्रो कोसिस मन छुने थियो। बरु म तपाईँहरूलाई चाहिँ सोध्छु, छोयो कि छोएन होला मन?
एकदम हाम्रो चाहिँ आँखा पनि रसाएको थियो।
एकदम एकदम सबैको आँखा रसायो।
बस यही नै सफलता, यही नै सफलता, तपाईँहरूको मन छोयो
ओके, साराजीको।
साराजी जस्तो तपाईँसँगै छेउमा बस्ने मान्छे मैले हेरिरहेको थिएँ, सँगै थिएँ, रुनु भएको थियो उहाँ चाहिँ, तपाईँ कतिको आँखा रसायो?
यही नै।
मलाई पनि इमोसनल भएको छु म अहिले पनि त्यो बाहिर निस्किनु पाएको छैन, त्यही कारणले चाहिँ फ्यामिलीको रेस्पोन्स पनि, फ्यामिलीहरू पनि रुइराख्नु भएको थियो अनि आँखा रसाएको देखेर
तपाईँ अलि रोमान्टिक सिनभन्दा रुवाइमा अलिक बढी हो कि जस्तो लाग्यो।
यसमा त हामीहरूको रोमान्सको सिन छैन, सुरुमै पिन्जडामा पर्छ, परे परे नै हुन्छ, फुत्किनलाई नै गाह्रो भइरहेछ।
जस्तो साराजीको एक्टिङ हेर्दा योभन्दा अगाडि पनि त गरिसक्नु भएको छ नि होइन, जे भए पनि नवनायिका भएर यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लाग्यो अहिले चाहिँ?
एकदमै राम्रो। यो त मैले भन्दा पनि सबै दर्शकहरूले नै फिल गरिसक्नुभयो, इम्प्रुभमेन्ट छ र उसले अझ पनि गर्न सक्छ, जसले बुझ्न सक्छ उसले गर्न सक्छ।
जस्तै अहिले भर्खर मैले सञ्चिता दिदीलाई पनि कुराकानी गरेको थिएँ, बाल कलाकारमा हाम्रै छोरा खेलाउनु पाए चाहिँ मजा हुन्थ्यो, निखिल दाईकै छोरा खेलाएको भए हुन्थ्यो भन्ने कुरा आएको थियो।
ए
खास किन खेलाइएन कि अब पुगेन कि उमेर?
उसलाई अहिलेसम्म हामीले त्यसको लागि प्रिपेयर गरेका छैनौँ यतिखेर, होइन, ऊ आफ्नै तरिकाले ग्रोन अप भइरहेछ कि यतिखेर उसले त्यति टेर्दैन क्यामेरा र क्यामेरा, उसले त्यो सिक्न बाँकी छ।
घरमा रिहर्सल हुँदैछ भन्ने कुरा पनि भइरहेको छ।
तर
हस्, thank you so much.
Okay, thank you.
Change यदि लागेको हो भने म स्वाभाविक नै हो, किनभने चेन्ज छ कि यसको मतलब मैले
फ्यामिलीले देखाउनु भयो कि भएन?
एक्सन म कहिले पनि छोड्दिनँ, मलाई एक्सन नै छोडेर
एभ्री सिनमा।
अनि अब जति एक्सपेक्ट गर्नुभएको थियो जुन बिग स्क्रिनमा देख्नु मन छ, एकदम एक्साइटेड छु भन्नुभएको थियो होइन, त्यो फुलफिल भयो त्यो कुराहरू कस्तो लाग्यो देखिसक्यो?
एकदमै छुन्छु, किनभने शिव रेग्मीजी मेरो आफ्नै डिरेक्टर र हामीमा उहाँको आफ्नो दोस्ती पनि छ।
I think अझै म अडियन्सको के अरे हुन्छ नि फिडब्याक, त्यसको लागि कुरिरहेको छु।
किनभने प्रोजेक्टको सिट लेख्ने बेलामा उहाँ मलाई भेटिराख्नुहुन्छ र कतिपय सिक्वेन्सहरू बनाइदिनुहुन्छ र उहाँकै सिक्वेन्स अनुसार एक्सनमा हाम्रो पनि डिस्कसन उहाँले भन्नुहुन्थ्यो जस्तै हामी फिल्ममा एउटा सिक्वेन्स छ नि, झ्यालबाट सट्ट छिरेर
फ्यामिलीको फिडब्याक पोजिटिभ भए पनि अब सबैजनाको फिडब्याक कलेक्ट गरेर चाहिँ अब राम्रो भयो, तिमीले एक्टिङ राम्रो गरेछौ, राम्रो काम गरेछौ भन्यो भने चाहिँ खुसी लाग्छ होला।
हजुर, आफ्नो काम आफूलाई कतिको चित्त बुझ्यो कि?
अनि खुट्टाले त्यो विन्डो ढक्क लगाइरहेको, त्यो fight डाइरेक्टरहरूले या डाइरेक्टरहरूले सोच्ने चिज
I think I can do better, त्योभन्दा अलिक बेटर गर्न सक्छु।
Thank you.
त्यो हामीहरूको छलफलमा भएर त्यो चिजहरू निक्लेको। गरी डिरेक्टर राइटरहरूले सोच्नुभयो, त्यो कहीँ न कहीँ प्रभाव
फिल्ममा यति धेरै
उहाँहरूले चाहिँ मलाई क्वेसनै नै
दाइ यता साइडमा आउनु, यता साइडमा दाइ, के बाटो यता आइदिनु न।
ए पाइन्छ।
रेडी हो क्यामेराहरू रेडी। दाइ हलबाट बाहिर निस्किसक्नु भएको छ, फिडब्याक चाहिँ पाउनु भयो कि भएन अडियन्सको?
अहिलेसम्म फिडब्याकै फिडब्याक पाइरहेको छु होइन। यति पत्रकार मिडियाको जमघट र जुन क्वेसनको एक्साइटमेन्ट म पनि उनीहरूलाई हेर्छु नि, हेर्दाखेरि सबै एक किसिमको मायुस र नयाँ चिज हेर्न पाइयो भन्ने मैले त्यो फेस उहाँहरूमा पनि देखिरहेको छु र झन् बेसी आशावादी भएँ। मैले मिडियामा पहिले पनि इन्टरभ्यूमा भनेको थिएँ, योचोटि मन छोएर मन जित्ने हाम्रो कोसिस हो, मन छुन्छ नै सायद जितिन्छ होला।
मुभी हेर्दै गर्दा आफ्नै मन चाहिँ कतिको
छुन्छ छुन्छ, ह्युमन बिङ हो हामीहरू, त्यसै पनि सुनेर पनि सेन्टी हुन्छौँ होइन, भोगेर त बरु मेन्टी हुन्छौँ, सुनेर सेन्टी त हुन्छौँ नै। र त्यसले गर्दाखेरि एउटा स्वाभाविक हो कि अभिनय गर्ने बेला नि त्यो सिक्वेन्सले गर्दाखेरि मन छुन्छ नै, त्यो किसिमको सिक्वेन्सले छुन्छ नै।
सञ्चिता दिदीसँगै बसेर हेर्नुभएको थियो के थियो?
अफकोर्स सँगै आएपछि त सँगै बसिन्छ नि, अलग बस्नुपर्ने त कारणै छ, यति राम्रो मुभी
त्यही त। अनि हजुरले जति एक्सपेक्ट गर्नुभएको थियो पहिला इन्टरभ्यूहरूमा भन्नुभएको थियो होइन यो मुभीबाट, अनि हुटिङ पनि राम्रै आइरहेको थियो, सँगै बसेर हुटिङ मजाले आइराख्दा चाहिँ कस्तो फिल भयो दाइ?
एकदमै खुसी लाग्छ। र म चाहिँ जब फिल्म हेर्छु नि, फिल्मको मसला अनुसार म आफै पनि हुटिङ गर्छु, मलाई मजा लाग्छ, किनभने इन्जोय गर्न बसिया छ त भरपुर इन्जोय गरौँ न, जहाँ एक्साइटमेन्टको कुरा छ त्यहाँ देखाउँ सिटी, म चाहिँ त्यो गर्छु होइन, म आफैलाई खुसी लाग्छ। यो होइन कि अरू कलाकारको इन्ट्री हुँदाखेरि पनि सिटी बजाइन्छ, त्यो एउटा फन गर्ने तरिका हो, किनभने फनकै लागि आइएको छ त त्यो पनि कम्प्लिट गर्नु।
हजुर, साराजीसँग जुन क्लोज हुने सिनहरू थियो होइन, सञ्चिताजीको रियाक्सन के थियो?
ऊ पनि एक्टर हो,
एकदम।
अब त्यसमा रियाक्सन चेन्ज गर्नु त त्यो त एक्टर भएन नि त, फेरि उसले बुझेको छ, उसलाई सायद फरक पर्दैन।
हजुर, thank you so much दाइ, शुभकामना पनि छ।
Thank you, thank you very much.
Research गरेँ, अलि हिँड्दाखेरि चाहिँ कसरी हिँड्ने भनेर रिसर्च गरेको।
अब आज तपाईँले पनि फर्स्ट टाइम हेर्नुभएको पिटारा ब्याक तपाईँलाई पर्सनली कस्तो लाग्यो र अडियन्सहरूलाई के भन्नुहुन्छ?
This is my second time.
Second time, okay, अडियन्सलाई के भन्नुहुन्छ?
सेकेन्ड टाइम हेर्दा पनि म अडियन्सको भ्यूमा चाहिँ I think movie छिटो सकेको जस्तो फिल भयो मलाई एज अ अडियन्सको भ्यूमा। बट स्टिल I think सबै क्यारेक्टर्सहरूले राम्रो काम गर्नुभएको छ होइन, अनि अडियन्सेसहरूलाई पनि एकदम मन छुने कथा छ। म पनि अलिअलि रोएँ, त्यही कारणले चाहिँ सबैलाई इन्भाइट गर्न चाहन्छु। भोलिदेखि अल नेपाल पिटेर ब्याक।